नमस्कार साथीहरू, आज चैत्र 19 गते मंगलबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा HIDCL भन्ने कम्पनीको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। लगातार 3 दिनसम्म बढेको नेप्से इन्डेक्समा आज भने करिब 17 अङ्कको करेक्सन आएको छ र कारोबार रकम 5 अरब 79 करोड जतिको परेको छ। हामीले यसभन्दा अगाडि पनि भनेका थियौँ, बजार बढेपछि घट्छ, घटेपछि बढ्छ भनेर। लगातार 3 दिन पछाडिको यो घटाई पछाडि अब के देखिन्छ विभिन्न टेक्निकल टुल्सबाट आजको नेप्सेलाई विश्लेषण गर्दाखेरिको अवस्था के छ, आज बजार किन घट्यो भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै इन्भेस्टमेन्ट सेक्टर र यो सेक्टर अन्तर्गतको HIDCL भन्ने कम्पनीको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था के छ र यो कम्पनीलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा, विशेष गरी प्राइस एक्सनबाट विश्लेषण गर्दाखेरि यो कम्पनी अहिले बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ र कुन ब्रोकरले एकुमुलेसन गर्दैछ र कुन ब्रोकरले डिस्ट्रिब्युसन गर्दैछ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि साथीहरूलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्ट अर्थात् लगानीकर्ताको सेन्टिमेन्टलाई यो मेरो लगानीको फियर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ताको यो सेन्टिमेन्टको सुईको अवस्था 55.54मा छ। लगानीकर्ताहरू अहिले न्युट्रलमा छन् भन्ने कुरा यो घडीको सुईले जानकारी गराउँदैछ भने आज नेप्से 0.62% घटेर 2676.17 अङ्कमा आइपुगेको छ। Sensitive floats and float banking sector पनि घटेको छ र आज सबभन्दा बढी बढ्ने सेक्टरमा ट्रेडिङ सेक्टर रहेछ। 3.8% यो सेक्टर बढेको छ भने अरू बाँकी सबै सेक्टरहरू घटेका छन् र आज सबभन्दा बढी घट्ने सेक्टरमा फाइनान्स सेक्टर र hotel and tourism other sector परेका रहेछन् भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ। टप गेनरमा यो Guardian Micro Life Insurance Company, त्यस्तै गरी राधी रहेछ, त्यस्तै गरी अर्को चाहिँ सयपत्री हाइड्रो, बीबीसी यो फन्ड रहेछ, एनआरएन छ, हिमालयन पावर पार्टनर छ, एमएमकेजीएल छ, यस श्वेत गङ्गा र सीएसडीसी लगायतका कम्पनीहरू आज टप गेनरमा छन् भने टप लुजरमा आज चाहिँ यो गुराँस लघुवित्तीय संस्था लिमिटेड, त्यस्तै गरी यो छ्याङदी हाइड्रो, युएलबिएसएल, दोर्दी फन्ड रहेछ, केडिएल रहेछ, ग्रिन भेन्चर रहेछ, त्यस्तै गरी यो समृद्धि फाइनान्स, एउटा चाहिँ डेभेन्चर, एसजेएससीएल लगायतका कम्पनीहरू आज धेरै गुमाउने कम्पनीमा रहेछन् भने आज पनि टप टर्नओभरमा एचआरएल नै छ एक नम्बरमा, दोस्रोमा एनआरआइसी छ र तेस्रोमा एनआरएन छ, चौथोमा सीएसडीसी छ र अहिलेका बुलका लिडिङ कम्पनी भनेर चिनिन्छन् यी कम्पनीहरूलाई। त्यस्तै गरी Guardian Micro Life Insurance, United Modi, यो पनि एकदमै टप टर्नओभरमा निरन्तर रूपमा पर्दै आइराखेको छ, यसमा पनि व्यापक खेलाडीहरू लागेको अवस्था देखिन्छ। त्यस्तै गरी यो Chhyangdi Hydro, Narayani, Ghelendhi, Himalayan Power Partner लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ, हाइड्रोको कारोबारको रकम 2.27 भन्दा माथि छ, अदर पनि 1.26 भन्दा माथि, इन्भेस्टमेन्ट तेस्रो, life development, commercial, micro manufacturing, finance, promoter share लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिन टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारमा डिमान्ड र सप्लाईको पक्षलाई केलाउँदा आज 58को सेलिङ छ, 45को बाइङ छ, 34को बाइङ छ, 42, 49, 39, 57, 62को सेलिङ हुँदै गर्दा 56 र 32को बाइङ रहेछ। यसरी टप 10 ब्रोकरको फ्लोर सिटबाट आज 10वटा ब्रोकरमध्ये 4वटा ब्रोकरको बाइङ प्रेसर छ भने बाँकी 6वटा ब्रोकरको सेलिङ छ भन्ने कुरा मैले यो टप 10 ब्रोकरको फ्लोर सिटबाट बजारको डिमान्ड र सप्लाईको पक्षलाई तपाईँहरू समक्ष राख्ने जमर्को गरेको थिएँ भने अब आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरि आज नेप्से इन्डेक्स 16.95 अङ्कले घटेर एउटा रेसिस्टेन्ट जोनलाई तोडेर फेरि त्यसैलाई रिटेस्ट गर्न आएको कि जस्तो अवस्था देखिन्छ र मजाको ह्याम्बर क्यान्डल फर्मेसन गरेको छ। माथि रियल बडी तल लोअर स्याडो भएको क्यान्डल आज फर्मेसन गरेको छ। यो जुन 2650 देखि 2670को यसभन्दा अगाडिको सपोर्टलाई रेसिस्टेन्ट बनाएको थियो, त्यो रेसिस्टेन्टलाई ब्रेकआउट गर्यो अनि त्यसलाई फेरि के गर्यो त भन्दा रिटेस्ट गर्न आयो र यो EMA यो 50 डेजको लाइनमा चाहिँ रेसिस्टेन्ट लिएको जस्तो अवस्था देखिन्छ। यो एक्सपोनेन्सियल मुभिङ एभरेजको 50 डेजको लाइनमा कहिले यो लाइन सपोर्टको रूपमा काम गरिराखेको हुन्छ, कहिले रेसिस्टेन्टमा काम गरिराखेको हुन्छ। यो क्यान्डल पनि इन्ट्राडेमा माथि गए तापनि क्लोजिङमा त्यही तल दिएको थियो, आजको क्यान्डलले त्यही ठोकियो। अब आउने दिनमा यो 50 डेजको लाइनलाई क्रस गर्यो भने बजार कहाँ हो त भन्दाखेरि 2600, 2765देखि 2800को एरिया जुन एकदमै स्ट्रङ रेसिस्टेन्ट हो यसभन्दा अगाडिको, तर यसपालि यो अब कमजोर होला किनभने त्यसलाई तोडेर माथि गएर बजार खसेको र यसपालि बजारले हायर हाई बनाउनको लागि 3000 देखि 3050 को यात्रामा जानुपर्छ भन्ने हाम्रो मान्यता छ। टेक्निकलको मान्यता पनि त्यही हो, डाउ थ्योरीको मान्यता पनि त्यही हो। यो रिटेस्ट गर्न आएको, अब यहाँभन्दा तल गयो, 2650 भन्दा तल गयो भने फेरि अलिक फेरि तलै जान सक्ने सम्भावना हुन्छ, तर यसलाई रिटेस्ट गरेर भोलिबाटै बजार फर्कन सक्ने सम्भावना छ। आज चाहिँ बजार घट्नुको कारण लगातार 3 दिन बढिसकेपछि प्रफिट बुक भयो, ट्रेडरहरूले प्रफिट बुक गरे जस्तो अवस्था पनि देखिन्छ। र राष्ट्र ब्याङ्कको गभर्नरमा को बन्ने के हुने, को बन्ने को हुने भन्ने अन्यलताले गर्दाखेरि पनि न्युजहरू व्यापक रूपमा नेगेटिभ नेगेटिभ न्युजहरू फालिदिने, को बन्दैछ भन्ने नि, त्यसले गर्दाखेरि लगानीकर्ताहरू अलिक तर्सेर आज चाहिँ प्रफिट बुक हो कि भन्ने कुरा म तपाईँहरू समक्ष राख्न चाहन्छु। अब यी EMA 50 डेजलाई भोलि क्रस गर्यो भने अनि बजार कता हो त भन्दा यो एरियातिर हो। यदि तल गयो भने फेरि डब्लु बन्छ, यो चार्टमा पनि डब्लु बन्छ, यहाँबाट तल गयो भने यतातिर आयो भने मजाको डब्लु प्याटर्न बनेर फेरि उठ्छ, त्यो पनि बजार के हुन्छ त भन्दा स्ट्रङै हुन्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब यो हाईबाट यो लोको फिबोनाचीको रेसिस्टेन्ट लाइन तानेर हेर्दाखेरि अस्ति 0.382 मा ठोकिएको थियो र एकचोटि यो 0.236 लाई ब्रेकआउट गरेपछि रिटेस्ट गर्न आउँछ कि भनेर भनेका थियौँ, अलि माथि गएर आउँछ कि भनेको अलिक तलैबाट आयो। अब यहाँबाट यसरी यो लो भन्दा यो लो हाई बनाएर सर्ट टर्ममा हायर लो बनाएर अनि फेरि हायर हाई हायर लो बनाउँदै अगाडि बढ्नेछ। लङ टर्ममा त बजार हायर हाई हायर लोमै छ, मिड टर्म भनौँ लङ टर्म भन्दा पनि, तर सर्ट टर्ममा चाहिँ अलिकति यो लो भन्दा तल गएको हुनाले यो लोवर लो बनेको थियो। अब यहाँबाट फर्कियो, अब एउटा लोवर लो बनाउँछ अनि हायर लो बनाउँछ, त्यस पछाडि माथि जान्छ भन्ने हामीलाई लागिराखेको छ। 0.618, त्यस पछाडि पहिलाको हाई फिबोनाचीबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भने यो हाई र यो क्यान्डलको हाईलाई आधार मानेर खिचिएको एउटा ट्रेन्ड लाइन अब रेसिस्टेन्टको रूपमा काम गर्न सक्ने सम्भावना रहन्छ भन्ने कुरालाई तपाईँले नभुल्नुहोला। यस्तो अवस्था यहाँबाट देखिन्छ भने अब पिभोटबाट हेरौँ, पिभोटको बेस लाइन भनेको 2733 तिर छ। यो बेस लाइन भन्दा माथि गयो भने ज्यादै राम्रो हुन्छ, तर अझै बेस लाइन भन्दा तल छ बजार। सुपर ट्रेन्डले यो क्यान्डलमा बाई दिएको अहिलेसम्म बाई नै छ, सेल भ्यालिड भएको छैन, बाई नै भ्यालिड छ। इचिमो क्लाउडबाट पनि क्लाउडभन्दा माथि क्यान्डल निक्लन सकेको छैन। फर्स्ट बाई सिग्नल त दिया छ, तर यो बेस लाइनभन्दा माथि जानु पर्यो, क्यान्डल यो क्लाउडभन्दा माथि जानु पर्यो, त्यस पछाडि स्ट्रङ बाई हुन्छ। EMA 5 days, EMA 20 डेजबाट पनि गोल्डन क्रसओभर अझै गरेको छैन, किन भन्दा EMA 20 days 2676.77 मा छ, EMA 5 days 2664.22 मा छ। यसले अझै गोल्डन क्रसओभर गरेको छैन भने सार्कले चाहिँ बाई सिग्नल दिएको भनेर हामीले यसभन्दा अगाडिको भिडियोमा पनि बताएका थियौँ। चुकुलको रेसिस्टेन्ट यसले 2764तिर देखाइराखेको छ भने सपोर्ट यसले 2665.72तिर देखाउँदै गरेको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहे। अब यो डाउ थ्योरीको रुल्स अनुसार यसले चाहिँ यहाँबाट हायर हाई बनाएर यो यहाँ आयो, अब एउटा करेक्सन भएर फेरि फर्क्यो भने हायर लो बन्न सुरु गर्छ भन्ने कुरा राखिसकेपछि बलिन्जर ब्यान्डबाट ब्यान्ड चाहिँ मजाले फुकेकै छ अहिलेसम्म, तर अप्पर ब्यान्ड हल्का तल झुकेको अवस्था देखिन्छ र मिडल ब्यान्डमा रेसिस्टेन्ट लिन्छ कि भनेका थियौँ। आज चाहिँ मिडल ब्यान्डसम्मै त पुगेन, तर मिडल ब्यान्ड एउटा रेसिस्टेन्टको रूपमा काम गर्न सक्छ। आज EMA 5 डेजभन्दा तल गएको छैन। EMA 5 डेजलाई यो क्यान्डलले बुलिस क्रसओभर गरिसकेपछि आज इन्ट्राडेमा गए तापनि क्लोजिङ दिने बेलामा माथि नै क्लोजिङ दिएको हुनाले त्यति नेगेटिभ भइसकेको अवस्था देखिँदैन। भोल्युम चाहिँ बजार घट्दा भोल्युम घट्नु राम्रो हुन्छ भनेर हामीले बार बार भन्दै आइराखेका छौँ। आज बजार घट्यो, करिब 17 अङ्क जतिले बजार घट्यो, भोल्युम पनि स्वाट्टै घट्यो। किन घट्यो भन्दाखेरि यो दिन चाहिँ तपाईँको 756 को भोल्युम परेको थियो, आज जम्मा 579 को मात्रै भोल्युम परेको छ। यसरी करिब 2 अरब जति भोल्युम आज घटेको छ। बजार पनि घट्नु भोल्युम पनि घट्नु राम्रो हो। बजार घटेर भोल्युम बढेको भए अस्तिको भन्दा पनि आज राम्रो भोल्युम परेको भए त्यो सेलिङ भयो, बिग फिसरहरू निक्ले भनेर हामीले बुझ्नुपर्ने हुन्थ्यो। आज बजार पनि घटेको छ, भोल्युम पनि घटेको छ भने लगानीकर्ताहरू आक्रामक रूपमा बाई पनि गर्न चाहेनन्, सेल पनि गर्न चाहेनन्, गभर्नरको पर्खाइमा बसेको अवस्था हामीले बुझ्नुपर्छ। र हामीले तपाईँलाई के भनेका थियौँ भन्दा 50 को न्युट्रल जोनमा एकचोटि रिटेस्ट गरेर अनि तल आएर फेरि माथि उठ्छ कि यस्तो अवस्था हुन सक्छ भनेका थियौँ। ठ्याक्क आज कतिसम्म पुगेछ त भन्दा RSI 49.30 मा पुगेर डब्लु प्याटर्न बनाएर उठेको RSI 50 को न्युट्रल जोनमा एउटा चाहिँ रेसिस्टेन्ट लिएको अवस्था देखिन्छ RSI बाट। यता यो MACD बाट हेर्दाखेरि आज बजार घटे पनि MACD को 12 डेजको लाइन चाहिँ सिग्नल लाइनको नजिक नजिक पुग्ने तर्खर गरेको छ। -16.43 र -21.94 मा दुईटा लाइनको डिफरेन्स छ र बार अझ मधुरो अझ छोटिएको छ। अब भोलि बजार फर्क्यो भने यो बार अब जिरो लाइनभन्दा माथि बन्ने, एमएससीडीले बुलिस क्रसओभर गर्ने र एमएससीडीबाट पनि स्ट्रङ बाई सिग्नल आउनेछ भने यता स्टोकेस्टिक आरएसआईले हामीले भनेका थियौँ डब्लु प्याटर्न बनाउन सक्छ भनेर 20 भन्दा माथि नजाँदासम्म स्ट्रङ अप ट्रेन्ड समात्दैन। अब भोलि पनि करेक्सन आयो भने डब्लु प्याटर्न बनाउँछ, नभए यहीँबाट उठ्छ। स्टोकेस्टिक आरएसआईबाट विश्लेषण गर्दा मनी फ्लो एकदमै ओभरसोल्डमा आएर अहिले चाहिँ 30.90 मा छ, अझै पनि ओभरसोल्डमै छ। यसरी विभिन्न टेक्निकल टुल्सबाट आजको बजारलाई विश्लेषण गर्दा बजार घट्नुको खास कारण एउटा प्रफिट बुक हो, लगातार 3 दिन बढिसकेपछि। अर्को चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर को बन्छ, आर्थिक कुरा नबुझेको मान्छे बनेर फेरि लथालिङ्ग पार्ने हो कि शेयर बजारलाई, निजी क्षेत्रलाई, अर्थतन्त्रलाई भन्ने आशंकाले गर्दाखेरि लगानीकर्ताहरू अलिक तर्सित भएका हुन्। र हामी के भन्न चाहन्छौँ भने अझै पनि यो सरकारले सक्षम मान्छे सक्षम पदमा, अझ पुरै अर्थतन्त्रसँग प्रत्यक्ष सम्बन्ध राख्ने राष्ट्र ब्याङ्कको गभर्नर जस्तो पदमा यो राजनीतिक भागबण्डाको आधारमा असक्षम मान्छे नियुक्ति गर्यो भने अब यी पार्टीहरूलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिँदैन भन्ने कुरा जनताले बुझेका छन्। त्यसकारण यो दुईटा पार्टीको जुन सरकार छ, यो सरकारले गभर्नर एकदम सक्षम, योग्य, दक्ष र अर्थतन्त्र बुझेको, शेयर बजार बुझेको, निजी क्षेत्र बुझेको नै नियुक्ति गर्न सफल होस् भन्ने कामना म यो युट्युब भिडियो मार्फत भन्न चाहन्छु भन्ने कुरा राखिसकेपछि तपाईँले स्मार्ट चार्ट सब्सक्राइब गर्न चाहँदै हुनुहुन्छ, एआई चार्ट सब्सक्राइब गर्न खोज्दै हुनुहुन्छ भने एआई चार्टमा तलको कुपन प्रयोग गर्नुभयो भने 50% छुट पाउनुहुन्छ र स्मार्ट चार्ट अनि स्मार्ट वेल्थमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूकै अनुरोधमा यो hydro electricity investment and development company लिमिटेडको फन्डामेन्टल र टेक्निकलको बारेमा पनि जानकारी गराउने जमर्को गरेको छु। यसको लकिङ डेट समाप्त भइसकेको रहेछ। 4 अरब 91 करोड युनिट पब्लिक सेयर जम्मा 20% पब्लिक सेयर रहेछ। प्रमोटर सेयर चाहिँ 19.65 करोड युनिट 80% छ भन्ने कुरा यहाँबाट राख्न चाहे। यो कम्पनी 24 अरब 56 करोडको कम्पनी, एकदमै लार्ज क्यापको कम्पनी भनेर हामीले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी यसको सेकेन्ड क्वार्टरको रिपोर्टलाई विभिन्न की रेसियो मार्फत विश्लेषण गर्दा इपिएस 4.25 छ, एनुलाइज पनि त्यति नै छ, डिस्ट्रिब्युबल पनि त्यति नै छ, नेटवर्थ 114.15 छ, पिबी रेसियो 65.16 छ, पिबिबी रेसियोबाट अन्डर भ्यालु रहेछ 2.40 रहेछ, रिटर्न अन इक्विटी 3.73 रहेछ, आरओई 3.59 रहेछ। ग्रोथ रेट चाहिँ गत सेकेन्ड क्वार्टरमा भन्दा यो वर्षको सेकेन्ड क्वार्टरमा 30.62% यसको नाफा घटेको रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराए। कन्फिडेन्स लेभलमा यो न्युट्रलमा छ भने अब आजको दिनमा एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्थालाई हेर्दाखेरि 32, 45, 1, 81, 17, 92, 43ले बाई गरेका रहेछन्, तर 58ले अझै अलिक बढी सेल गरेको रहेछ, 55.87 के सेल गरेको रहेछ, 28, 71, 69, 59, 57 लगायतका ब्रोकरको सेल रहेछ भने वान विकबाट कसको सेल छ बढी? वान विकमा 32ले भीषण बाई गरेको रहेछ, 1,10,000 किता बाई गर्दै गर्दाखेरि 81, 45, 39को रहेछ, 58को 78, 59को 47, यसरी एक हप्तामा व्यापक एकुमुलेसन छ। अब वान डेमा चाहिँ पनि अलिकति 58को बढी सेल रहेछ भन्ने कुरा राख्न चाहे। आज बत्तीले 41,141 कित्ता बाई गरेको छ, 45, 92, 1 लगायतका ब्रोकरको बाई छ भने सेल गर्नेमा 58 छ, 61,510। अब 32ले कति किनेको थियो? 41,000, त्यही भएर अलिक डेमा चाहिँ अलिक बढी सेल छ, 28, 71, 42 लगायतका ब्रोकरको सेल छ भने एक महिनाको होल्डिङबाट हेर्दाखेरि 45 नम्बर ब्रोकरको अझै पनि 1,68,000 किता होल्डिङ रहेछ, 32, 48 लगायतका ब्रोकरको व्यापक होल्डिङ रहेछ भने आज सर्किटमा काम भएको छैन। ब्लकमा आज यसको चाहिँ सेल भएको रहेछ, 50,880 किता ब्लकमा सेल हुँदै गर्दा 19,200 किता चाहिँ ब्लकमा बाई भएको रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि आजको दिनमा ब्रोकर जोनको फेभराइट बाई र फेभराइट सेलको लिस्ट हेर्न चाहनुहुन्छ भने तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। आज यी कम्पनी ब्रोकरहरूको फेभराइट बाई लिस्टमा परेका रहेछन् भने अब सेल लिस्टमा कुन कम्पनी परेका छन् भनेर हेर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ यी कम्पनीहरू आज ब्रोकरको सेल लिस्टमा परेका कम्पनीहरू रहेछन् भन्ने कुरा मैले यो चुकुलको यो फिचरबाट जानकारी गराइसकेपछि चुकुल भन्ने यो प्रोडक्टलाई सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने हामीले तल दिएको कुपन कोड प्रयोग गर्नुहोस्, प्रोमो कोड प्रयोग गर्नुहोस्। यो चुकुलका हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र एक वर्षको तपाईँले प्रोडक्ट लिन खोज्दै हुनुहुन्छ भने डायमन्ड प्लस एकदम उत्कृष्ट हुन्छ भन्ने कुरा राखिसकेपछि यो HIDCL भन्ने कम्पनी इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्ने भएको हुनाले इन्भेस्टमेन्ट सेक्टरलाई यो मेरो लगानीको एआई चार्टबाट विश्लेषण गर्दा यो लगातार 3 दिन बढिसकेपछि आज long leg doji candle formation गरेर एउटा रेसिस्टेन्ट जोनमा पुगेर ठोकिएको रहेछ। 110देखि 113मा यो सेक्टरको रेसिस्टेन्ट थियो, यो तलको सपोर्ट लाइनमा सपोर्ट लिएर उठेको रहेछ। अब यसलाई तोड्यो भने यसको 123देखि 125को यात्रामा जान्छ। यसभन्दा अगाडिको यो हाईको एउटा ट्रेन लाइन पनि छ, यदि यहाँ ठोकियो भने फेरि तल आउन सक्ने सम्भावना हुन्छ। र आजको दिनमा यस्ता प्रकारका कम्पनीहरू कतिवटा भन्दा 14वटा कम्पनी यो एआई चार्टको बाई लिस्टमा रहेछन्। जस्तै agriculture development bank limited buy लिस्टमा देखायो। किन देखायो भन्दा यसको 278देखि 288मा एकदम स्ट्रङ सपोर्ट रहेछ। त्यही सपोर्ट जोनमा आएर लगातार 3 दिनसम्म अपट्रेन्ड समातिसकेपछि आज मजाको ह्याम्बर क्यान्डल फर्मेसन गरेर क्लोजिङ दिएको छ। अब यहाँबाट उठ्यो भने 308देखि 318मा यसको R1 छ र यो रेन्जमा बाई गरेर यो रेन्जमा सेल गर्दा 1 रुपियाँ रिस्क हुँदै गर्दा 2 रुपियाँ रिवार्ड हुन्छ भनेर रिस्क रिवार्ड रेसियोबाट एकदम राम्रो छ भन्दैछ। 278 भन्दा तल गयो भने सेल गर भनेर यो एआई चार्टले बताउँदैछ भने आजको दिनमा सेल लिस्टमा परेका कम्पनीहरूको सङ्ख्या 45 रहेछ। एचआरएल लगायतका कम्पनीहरू सेल लिस्टमा परेका रहेछन् भने अब तपाईँले पनि यो मेरो लगानीका प्रोडक्टहरू सब्सक्राइब गरेर अध्ययन अनुसन्धानमा ध्यान दिन खोज्दै हुनुहुन्छ, जोड दिन खोज्दै हुनुहुन्छ भने यी जुनसुकै प्रोडक्ट सब्सक्राइब गर्दाखेरि पनि तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुभयो भने हरेक प्रोडक्टमा 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँकै अनुरोधमा यो HIDCL भन्ने कम्पनीको प्राइस एक्सनबाट विश्लेषण गर्न खोज्दैछु। यहाँबाट लगातार डाउन ट्रेन्डमा गइसकेपछि यो ABC, यो एलिट वेभको एबिसी फर्मेसन प्याटर्न बनाइसकेपछि अहिले इलिट वेभको 1 कम्प्लिट गरेर 2 पनि कम्प्लिट गरेर वेभ थर्डतिर जाँदैछ। अब एक नम्बरभन्दा वेभ थर्ड, वेभ 1 भन्दा वेभ थर्ड एक्सटेन्सन हुन्छ भन्छ। अब यसको पहिलो रेसिस्टेन्ट यता छ, 275देखि 285मा यसको रेसिस्टेन्ट छ। अस्तिको दिनमा यसले 283सम्मको हाई चुमेको रहेछ, आज पनि 80सम्मको। यो रेसिस्टेन्टलाई तोड्यो, ल मानौँ यसलाई तोड्यो भने आज चाहिँ इन्भर्टेड ह्याम्बर क्यान्डल फर्मेसन गरेको छ। अब रेसिस्टेन्ट जोनमा गएको भन्ने भने यसलाई सुटिङ स्टार भन्न पनि पर्यो, तर अहिले बटमतिरै छ, inverted hammer red candle formation गरेको छ। 3.49 अङ्कले आज यसको भ्यालु घटेको छ। अब यो 0.382 पनि छ फिबोनाचीको, यो हाईबाट यसको लेटेस्ट लोमा तानेर हेर्दाखेरि त्यहीँनिर क्यान्डलहरूको व्यापक रूपमा रेसिस्टेन्ट जोन रहेछ यसभन्दा अगाडिको, त्यही जोनमा गएर यसपालि पनि सङ्घर्ष गर्दैछ। अब यसलाई पक्कै पनि ब्रेकआउट गरेर माथि जानेछ र यो माथिबाट आएको ट्रेन लाइन अनि यो पहिलाको हाई 0.618लाई तोड्दै यसपालि हायर हाई बनाउनको लागि यो कतातिर जान सक्छ त भन्दा 330देखि 345को टार्गेट राखेर तपाईँले बाई गर्न सक्नुहुन्छ। तर यतातिर बाई गर्नुभएको छ भने यो एरियालाई एकदम ध्यान दिनुहोला। यो एरिया पछाडि बल्ल 0.618सम्म पुग्न सक्छ फिबोनाचीबाट। यतातिर बाई गर्नुभएको छ भने यो एरियाबाट फेरि सेलिङ आयो, भोलि एकदमै नेगेटिभ क्यान्डल बन्यो भने सेल गर्नु पर्यो, होइन भोलि 85 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने यतातिरकाले होल्ड गर्ने, यतातिर फेरि रिइन्ट्री गर्ने र टार्गेट कति राख्ने छ भन्दा 330देखि 345को टार्गेट राख्ने। तर त्योभन्दा अगाडि यो हाई र अहिलेको लेटेस्ट हाईलाई आधार मानेर खिचिएको एउटा रेसिस्टेन्टको ट्रेन लाइन पनि छ, यो लाइनलाई ब्रेकआउट पक्कै गर्नुपर्छ किनभने हायर हाई बनाउन जानु पर्यो। त्यस पछाडि यहाँ गएर तपाईँहरूले बेच्न सक्नुहुन्छ भन्ने कुरा राख्न चाहे। अब सपोर्ट त यही नै हो, 250 भनेको अहिलेको सपोर्ट जोन हो भनेर यहाँबाट राख्यो भने भोल्युमबाट हेर्दाखेरि आज अस्ति एभरेज लाइनभन्दा माथि बाइङको भोल्युम थियो, आज एभरेज लाइनभन्दा माथि सेलिङको भोल्युम छ। आज हल्का सेल भएको छ, प्रफिट बुक भएको छ यो कम्पनीमा पनि। पिभोटबाट हेर्दाखेरि यो पिभोटको बेस लाइनमा गएर ठोकियो, हेर्नुहोस् बेस लाइनलाई क्रस गरेपछि बल्ल यसले अप ट्रेन्ड समात्छ। R1 ठ्याक्क त्यतैतिर रहेछ पहिलाको हाईतिर, अनि R2 भनेको क्यान्डलस्टिकको रेसिस्टेन्टतिर छ भन्ने कुरा मैले पिभोटबाट राख्न चाहेँ भने सुपर ट्रेनले अझै बाई दिएको छैन। किन दिएको छैन भन्दा दुईटा क्यान्डलले सुपर ट्रेनको लाइनलाई रेसिस्टेन्ट बनाए। अब भोलि क्यान्डल पोजिटिभ भयो, ग्रिन क्यान्डल आयो भने यसलाई तोडेर माथि जान्छ, सुपर ट्रेनले पनि बाई सिग्नल दिन्छ। भोलि पनि रेड क्यान्डल अथवा स्मल ग्रिन क्यान्डल बन्यो भने सुपर ट्रेनले बाई दिँदैन भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। र चुकुलको सपोर्ट भनेको 251देखि 255तिर देखाइराखेको छ। रेसिस्टेन्ट 284 पहिलो रेसिस्टेन्ट, दोस्रो 310तिर देखाइराखेको छ। यो हाइलोबाट हेर्दाखेरि यहाँसम्म हायर हाई बनाएर गएको थियो सर्ट टर्ममा। अब लङ टर्ममा चाहिँ यो हाई बनाएर लो बनाएर फेरि हायर हाई बनाउन जाँदैछ।
यसरी यो कम्पनीलाई विश्लेषण गर्दा अब तपाईँहरूको यो चाहिँ भिडियोबाट के थाहा पाउनु पर्यो त भन्दाखेरि यो ब्रेकआउट गरेपछि रिइन्ट्री गर्ने, यता किनेकोले होल्डमै बस्ने, यदि यो ब्रेकआउट गरेर यहाँ ठोकेर तल झर्न थाल्यो भने प्रफिट बुक गर्ने, अथवा यतातिर किन्नुपर्छ भने स्टप लस हान्ने, होइन यो तोड्यो भने तपाईँले टार्गेट यति राखेर काम गर्न सक्नुहुन्छ। तर कुरा अरुका सुन्ने हो, निर्णय चाहिँ आफै गर्ने हो, आफैले अध्ययन अनुसन्धान गरेर निर्णय गर्ने हो भन्ने कुरालाई कदापि नभुल्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट तपाईँलाई केही फाइदा भयो, केही ज्ञान आर्जन भयो, त्यहाँबाट केही फाइदा लिन सक्नुभयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विशेष चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हामी सबैको सम्बोधनलाई समेट्ने नै छौँ ढिलो चाँडो। र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भ्याउनु भएको छैन, बेल बटनमा क्लिक गर्न भ्याउनु भएको छैन, हामीलाई माया मारिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढिदिनको लागि अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। यसरी लिङ्कमा क्लिक गरेर यता फेसबुकमा आउनुहोस्, फलो गर्नुहोस्, म्यासेन्जरमा आउनुहोस् अनि सेयरका कुराहरू आदान प्रदान गरौँला। हामीले यहाँ चार्ट पनि सेयर गरिराखेका हुन्छौँ, यसरी न्युजहरू पनि सेयर गरिराखेका छौँ। यहाँबाट पनि तपाईँलाई केही फाइदा हुन सक्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।